यहाँहरू सबैमा नमस्कार। सूक्तिसिन्धु शृङ्गारिक कविता सङ्ग्रह जुन 1974मा पहिलो पटक काठमाडौँबाट छापिएको थियो, प्रथम संस्करण छापिने बित्तिकै बजारमा आयो। आउन बित्तिकै प्रतिबन्ध लाग्यो। प्रतिबन्ध लागे तापनि राणाहरूका घर घरमा सिरानी सिरानीमा यो पुस्तक रहिरहन्थ्यो, बाहिर प्रतिबन्ध थियो। र प्रतिबन्ध यहाँहरूले धेरै कुराहरू सुन्नु पनि भयो, कविता सूक्तिसिन्धु कस्तो छ भनेर, नभए सुन्नु होला। सूक्ति सिन्धुको प्लेलिस्टमा जानुभयो भने सम्पूर्ण कविताहरू सूक्ति सिन्धुमा भएको यहाँहरूले सुन्न सक्नुहुनेछ। किन लाग्यो, कसो लाग्यो, हजुर आफै पनि थाहा पाउन सक्नुहुन्छ। र यहाँ यदुनाथ खनालको र रामकृष्ण शर्माका विभिन्न समालोचकीय निबन्धहरू पनि हामीले, लेखहरू पनि हामीले यहाँहरू सामु राखिदिएका छौँ, त्यो पनि सुन्नुहोला। र अनि आफैले निर्णय लिनुहोला कि यो पुस्तक आफैमा ठिक थियो अथवा थिएन भनेर। दोस्रो पटक यो पुस्तक फेरि छापियो 2024 सालमा जगदम्बा प्रकाशन काठमाडौँबाट। त्यसमा कमल दीक्षितले भूमिका लेख्नु भएको छ। त्यो भूमिकालाई आज हामी जस्ताको तस्तै सुन्छौँ। आउनुहोस्। सूक्ति सिन्धुले नेपाली जनमानसमा एउटा अनौठो छाप छाडेको रहेछ। त्यसैले नै होला, नत्र आधा शताब्दी बितिसक्दा पनि किन यसको चर्चा हुन छाडेको छैन। धेरैले देख्नसम्म पनि नपाएको वस्तु यसरी जनस्मृतिमा किन जीवित रहिरह्यो, ऐतिहासिक खोजीको विषय हो जस्तो लाग्छ। भनौँ, केही गर्न नपाइने बेला केही जोसिला युवकहरूले अलिकति साहित्य सेवा गर्न खोजे। एक दुईजना राणा युवकहरूले सहायता दिएकाले ती युवकहरू झन् जोसिए। अनि कविताहरूको सङ्कलन हुन थाल्यो। धेरै प्रकारका कविता जम्मा भए। ती सबै कवितालाई एकै सङ्ग्रहमा पार्नु उचित नदेखेर उनीहरूले पहिले आदि रस अर्थात् श्रृङ्गार रस प्रधान कविताहरूको सङ्ग्रह निकाले। पछि पछि अरू रसको सके नवै रसका सङ्ग्रह निकाल्ने उनीहरूको आँट थियो। यति हो, यही हो सूक्ति सिन्धुको मूल स्रोत। तर आफूले मुढो ताके पनि कहिलेकाहीँ बन्चराले घुँडो ताक्न पुग्छ। किताब निस्केर अलिअलि घुम्न पाएको मात्र थियो। अलिअलि रसिकहरूले रसास्वादन गर्न मात्र पाएका थिए। यो दबिहाल्यो, त्यस बेलाको सरकारले दबाइहाल्यो। पहिले अलिअलि स्वादले पढ्ने अल्लारे केटाहरूका मनमा पनि अब यो चोरेर पढ्नुपर्ने, लुकाएर पढ्नुपर्ने वस्तु भएकाले यसको रस दोब्बर हुने नै भयो। अनि त्यसरी अस्वाभाविक ढङ्गले भाउ बढेको किताब पढ्न नपाउनेहरूको लागि पनि यो चर्चाको र अनि बढ्दै चर्चाको विषय बन्न पुग्यो। यसरी किताब देख्नै नपाइकन पनि युवकहरू यसको तारिफ गर्न थाले। बुढाहरू यसको भर्त्सना, बुढाबुढीहरूले भर्त्सना गरेको कुरा हुनाले तरुनी र तन्नेरीहरूलाई यो झन् महत्त्वको वस्तु भयो। राणाको दरबारहरूमा यस किताबको ठुलो माग हुन थाल्यो। एउटा एउटा किताबलाई 25-25 रुपैयाँसम्म त्यस बेलाका चाँदीका महेन्द्र मल्ली तिरिन थालियो। तुलना गरी हेरौँ त अहिले त्यो 25 रुपियाँ कति हुन्छ होला 1975 सालको। अनि दुनियाँदारसँग लुकेर रहेका दुई चार प्रति किताब पनि उडेर दरबारहरूभित्र पसे। अनि यसै त अप्राप्य यो पुस्तक झन्झन अप्राप्य हुने नै भयो। यही अप्राप्यता नै सुरु सुरुमा सूक्ति सिन्धुको लोकप्रियताको एक विशेषण कारण थियो जस्तो देखिन्छ, विशेष कारण थियो जस्तो देखिन्छ। तर पुस्तक अप्राप्य भए पनि, हिङ हराइसके पनि हिङको गन्ध चाहिँ अब नेपालीका नाकबाट किन हो जान सकेन। सूक्ति सिन्धु के होला, सूक्ति सिन्धु कस्तो थियो होला भन्ने चासो नेपाली मानसपटलमा हट्न सकेन, अझ हटेको छैन। आज 50 वर्षपछि पनि यो ऐतिहासिक तथ्य हो। सूक्तिसिन्धु प्रकाशनको 50 वर्ष पुगेको उपलक्ष्यमा यो बहुचर्चित किताब साँच्चै कस्तो थियो त भन्ने कुरा नेपाली साहित्यिकहरूले जान्न पाउनु उचित देखेर जगदम्बा प्रकाशनले यसलाई प्रकाशित गरेको हो। तर सूक्तिसिन्धु मात्र भनी प्रकाश गराउनु अनाधिकार चेष्टा हुनेछ भनी यसको नाममा साधारण परिवर्तन गरिएको छ, सूक्तिसिन्धु फेरि भनेर। त्यसबाहेक यस पुस्तकको बारेमा विचार गर्ने विद्वानहरूको दुई मत स्पष्ट देखिएकोले त्यस्ता दुई प्रकारका विचारधारालाई प्रतिनिधित्व गर्ने जस्ता दुईजना विद्वानका दुई दुई लेख पनि यसमा समावेश गरिएका छन्। सूक्तिसिन्धु एउटा पुस्तक मात्र नभएर अब एउटा स्कुल अर्थात् वाद या सम्प्रदाय भइसकेको देखिन्छ। त्यसैले यसको पनि पक्ष र विपक्ष हुनु स्वाभाविकै हो भन्ने मान्नुपर्छ। 50 वर्ष पुगिसकेर पनि सूक्तिसिन्धु चर्चित हुन नछाडेकाले पनि यस सम्प्रदायको समालोचना र प्रत्यालोचनाले पछि पछिसम्म पनि नेपाली साहित्यका पाठकलाई पिरोल्न छाड्ने छैन जस्तो लाग्छ। त्यसै हुँदा पछि पछिका विद्वानहरूले किताब पढ्नै नपाई आफूले नदेखिकनै अँध्यारोमा गोली हाने जस्तो गरी सुनेका भरमा यसको बारेमा बोल्नुपर्ने स्थिति नआओस् भनी यो फेरि प्रकाशित गर्ने आँट गरिएको हो। किनभने असल भए पनि खराब भए पनि नेपाली साहित्यको इतिहासले चाहिँ सूक्ति सिन्धुलाई बिर्सन सक्दैन भन्नु असत्य होइन। यस पुस्तकका पहिला सम्पादक श्री श्यामजी प्रसाद अर्ज्यालको बारेमा बुझ्दा पनि केही थाहा पाउन सकिएन। उहाँ हाँडी गाउँमा बस्नुहुन्थ्यो भन्ने यसै पुस्तकबाट थाहा हुन्छ। त्यसबाहेक हाँडी गाउँको उहाँको घर कुनै कारणले सरकारले लगेको थियो भन्ने सुनिन्छ। उहाँको घर कुनै कारणले सरकार लागेको थियो भन्ने सुनिन्छ। उहाँबारे अरू केही थाहा पाउन सकिएन। उहाँलाई चिन्ने कोही भए उहाँहरूबाट सूचना प्राप्त होस् भन्ने प्रार्थना छ। सके उहाँको एउटा फोटो पनि। सूक्ति सिन्धुको यो नयाँ संस्करण गर्दा मूल किताबकै अनुरूप गर्न खोजिएको छ। हिज्जे स्पेलिङ पनि सकेसम्म पहिलो संस्करण बमोजिम पार्न खोजिएको हो। तापनि एकै शब्द दुई तीन प्रकारले छापिएकोमा चाहिँ जुन प्रयोग धेरै छ त्यसैलाई अपनाइएको छ। संस्कृतका शब्दहरू चाहिँ छन्दले गर्दा सच्याउन नसकिएकोमा बाहेक सकिने ठाउँमा शुद्ध पारिएको छ। मूल संस्करणमा धेरै रेफको प्रयोग भएको रहेछ। यहाँ चाहिँ पढ्न सजिलो होस् भनी रलाई हलन्त बनाइएको छ। अरूतिर पनि आधा अक्षरको प्रयोग भएको ठाउँमा त्यस्ता अक्षरलाई हलन्त पारी राखिएको छ। कविहरूको क्रममा केही परिवर्तन गरिएको छैन, तर एकैजनाका कविता दुई तीनतिर छरिएका भए पनि एकत्र पारी राखिएको छ। कुनै कुनै कविका कवितामा शीर्षक नै नभएको त्यसै राख्दा राम्रो नदेखिने हुँदा सूक्ति या सूक्तिहरू शीर्षक दिने धृष्टता गरिएको छ। तापनि यो पुस्तक नै सूक्तिको सिन्धु भएकाले त्यतिसम्म गरेकोलाई अनर्थ भनिने छैन भन्ने आशा छ। पहिलो संस्करणमा 16 पोइन्टका ठुला अक्षरको प्रयोग भएको छ। यो संस्करण 12 पोइन्टमा छापिएको छ। त्यसैले उसका 162 पृष्ठ यसमा 126 पृष्ठ मात्र हुन पुगेको छ। पहिलो संस्करणको बाहिरी गाता देख्न नपाएकोले मदन पुरस्कार पुस्तकालयमा भएका दुवै प्रति सूक्ति सिन्धुमा गाता छैनन्। अन्त पनि कतै सग्लो पुस्तक देख्न पाइएन। त्यसैले पहिलेकै जस्तो पार्न सकिने भएन। त्यसै हुँदा गातालाई अलिकति फरमाइसी बनाइएको छ। तर त्यो पुरानो स्वादमा पल्केकालाई रसभङ्ग गर्न खोजेको होइन। अन्त्यमा एउटा कुरा भने स्पष्ट पार्नु छ, यो पुस्तक छापेर जगदम्बा प्रकाशन जस पनि अपजस पनि केही कमाउन चाहँदैन। क्षयोन्मुख साहित्यलाई पुनर्जागरण गरेको दोष पनि उसले नपाओस्। सुन्दर चिन्तन साहित्य सर्वसुलभ गराइदिएको भन्ने स्याबासीमा पनि उसको दावा छैन, जुन निष्प्रिय भावनाले ऐतिहासिक तथ्यलाई मात्र जनसामु राख्ने उसले कोसिस गरेको छ। त्यही भावमा साहित्यका इतिहासकारहरूले यसलाई अपनाइदिउन् भन्ने मात्र उसको ध्येय छ। यति। श्री दरबार टोल 2024 चैत्र मसान्त। धन्यवाद।